ओइ यस्तो ठुलो पानी पर्दैछ कि है, आम्मामा। यहाँ चाहिँ एकदमै पानी पनि पऱ्यो है, एकदमै बिजोग पनि भयो। अब राति मात्रै हुने भयो। ओ केटा हो, केटा हो, यो त भारको छ नि यो। भार, ए भारमा यहाँ सिकुटी, आम्मामामामा, हाम्रो घर सिकुटी पेरुङ्गो,
ल खाइदे न साइला, खाइदे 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 साइला खाइदे।
आम्मामामामा,
कति खान्छ? खाइदिन साइला, खाइदे।
सिकुटी, आम्मामा, के के यहाँ पनि छ हौ सिकुटी।
ल
यो के हो यो?
कसलाई देखाएको नि फेरि?
यो पनि सिकुटी नै रहेछ। लु लु लु, पोलुङ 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 पोलुङ, लु लु पोलुङ, ए पोलुङ पोलुङ।
कहिले यहाँ म नुन कस्तो भयो नि नानी? नानी
म चाहिँ नखाने।
खानु न अलिकति, खाएर आएको त खानु त नि, लडिँदैन।
खाएर आएको भनेको कस्तो हौ? अनि ओह्रालोमा लडियो भने चाहिँ मर्नु।
यति खानु, यति खानु।
अलिकति अलिकति मात्रै, अलिकति मात्रै।
यता हामी आमैहरू, हजुरआमैहरू है सबै। के अरे माछा मार्दाखेरि पुरा हिलो मैलो धुलो भएको थियो होइन? होइन,
हामीले लकडाउनमा गिटी कुटेको ठाउँ पनि
यहीँ हो लकडाउन गिटी कुटेको। अनि त्यसपछि चाहिँ हामी फेरि यता खोला जाँदैछौँ। खोलामा चाहिँ हामी पौडी खेल्ने, कपडा धुने अनि आउने होइन कि कसो मिस्टरले।
हेलो गाइज, मलाई जाडो भएको छ,
अझ केटाहरू पौडी खेल्न जाँदैछन्, बुङ्खा खोलातिर हामी लाग्दैछौँ।
म चाहिँ जाडो भएको छ।
यस्तो छ है।
Let's swim.
केटालाई चाहिँ जाडो भएर ओइ लडिएला है तलतिर के हेरेको।
त चल्दैन फेरि।
ल ल पाँच पाँच बेल त हान्छ केटा हो, आइ आइ। अनि आमैलाई पनि ठिक्क हुन्छ देमालाई।
बाख्रा तल लगेर
अँ
हामी चाहिँ हेल्प गर्दै गरेको है।
हेर्नु आएको त सबै भोलि त गएको होला
भल आएछ यहाँसम्म।
च्याम्माको लगिहाल्यो।
कहिले आज हिजो
आज रातिको पानी हेर्नु त
यत्रो आएछ आम्मा। 3 4 5 सबै बाल्लो फ्याँक्दियो तलतिर खोलातिर। अनि घर छ फेरि।
हात धुलाको मात्रै थियो परियो।
माछा यसले माछा माऱ्यो भने सुरुमै पक्रियो भने चाहिँ लोदर लाग्छ। आज पनि लोदर लाग्ने भयो, अब माछै नपाउनु।
आमा फेरि अस्ति त्यत्रो माछा खुवाइदिएको यार मैले। हाम्रो बुवाको डुबेको यहीँ हो होइन?
ल सिधा पहिला के हामी सानोमा गोठा लाउँदाखेरि चाहिँ म चाहिँ यही दहमा डुबेको थिएँ। त्यही भएर यसलाई रामे दह पनि भन्दो रहेछन्। रामे डुबेर झन्डै मरेको दह भनेर होला रामे दह रे यो। ल यस्तो चाहिँ ल केटाहरू पौडी खेल्नेलाई रेडी हुँदैछ है, रेडी। ओइ मा कुरीला जातो झ्याप्पै झरो त हौ, कत्रो हाइटबाट हानेर। हाम्रो यो केटो त यहाँबाट कुनाबाट है झ्याप्प यस्तरी सानो झरेन तल राम्रो। अहिले उता कुनामा पुगेछ।
20 फिट 20 फिट होइन।
ल आर्यन हान पौडी हान, उता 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 हान, यता हान्ने यता। केटाहरू सब पौडी खेल्ने मात्रै होइन, खेल छिटो केटाहरू, हान्दैन त हान्न हौ।
आइज ल। कहाँ गएछ? ल हामी चाहिँ पौडी सौडी खेल्यौँ। अनि अब यहाँ चाहिँ लुगाहरू धुँदैछौँ। लुगाहरू धोएर चाहिँ अनि माथि एउटा मौले छाँगो भन्ने चाहिँ एउटा झरना छ, हो त्यहाँनिर जान्छौँ अनि फेरि फर्किन्छौँ। अनि त्यो चाहिँ यहाँ हामी आउन्जेलसम्म चाहिँ यहाँ सुक्छ पनि होला। अनि बोकेर हामी लाग्छौँ बाटो। फेरि ढुङ्गैभरि लुगा सुकाएको छ। हामी चाहिँ हाम्रो टोली चाहिँ यहाँ मौले छाँगा हेर्नुलाई जाँदैछौँ। माथि छ, माथि कुलोबाट पनि आउँथ्यो, तर हामी चाहिँ यता लुगा पनि धुँदै आएको। अनि तल लुगा सुगा धोएर छोडिरहेको छौँ। बाटो कता हो? ओ जुक्का जुक्का जुक्का। आम्मामा केटाहरू यत्रो भिरबाट हिँड्दैछ है। आम्मामा यस्तो डरै लाग्दो गुफातिर केटाहरूले जाँदैछ है। हामीलाई आइयो यतातिर चाहिँ शिलाजित नि पाउँदो रहेछ, यही भिर हो है। केटाहरू यता छ नि, जुक्का हेर्दैछन् जुक्का।
सर्पो भेट्यो अरे दुइटा तल, तल दुइटा सर्पो।
झोलामाथि राखेर सम्म ठाउँ नभएर झोलामाथि राखेर ड्रोन उडाउँदै ल उडाइदिन्छु नि म।
यही हो मौले छाँगो है। यो चाहिँ हाम्रो बुङ्खा भन्ने ठाउँमा छ, बुङ्खा खोलामा। यो चाहिँ ट्याम्के मयौँ गाउँपालिका 1 नम्बरको बुङ्खा खोलामा पर्छ। हो यस्तै हो। अब यो बर्खामा त यति ठुलो हुन्छ नि यहाँ त, आम्मा त्यो छाँगै पुरै थर्किन्छ। मौले छाँगो हेरेर चाहिँ है झरिसक्यौँ। हाम्रो यता काठमाडौँबाट आएको सोल्टी चाहिँ डरले नै गाह्रो भयो उसलाई। साले झरियो त हौ तलतिर। आमामा यहाँ माथिबाट चिप्लेर यहाँ तल झरियो है। म त है साथीहरू लडेँ पनि है, लडेर माथिदेखि एकचोटि तल पनि झरेँ। फेरि जङ्गलमा नलडी त एडभेन्चर पनि हुँदैन है। रमाइलो लाग्यो, हेर्ने रहर थियो, हेरियो, अब पुरा पनि भयो। अब हामी चाहिँ घर फर्किँदै हो। त्यो पनि उठाउनु न।
मुनाङ्गे।
ढुङ्गाले माटोले।
मौले छाँगो पुगेर आयौँ। यो कुलै कुला कुलै कुरा तेर्छे तेर्छे गयो भने होइन, त्यो पनि मौले छाँगोमै पुग्थ्यो।
हेर्न चेपा
तर हामी चाहिँ तलबाट रोटै रोट गएर अनि माथि उकालो निस्क्यौँ। तर यहाँबाट सिधै गयो भने पनि मौले छाँगो चाहिँ पुग्न सकिन्छ है। अहिले चाहिँ यता गाउँतिर भर्खर भर्खर पानी पर्दैछ र है, यहाँ बारीमा चाहिँ मकै छर्दै हुनुहुन्छ है। तर यहाँ यता चाहिँ धेरै पछि मात्रै यहाँ अहिले पानी परेर अलिअलि अलिअलि, खासै धेरै त होइन, अलिअलि मात्रै भिजिरहेको छ। त्यही पनि अब ढिला भइसक्यो, फेरि मकै पछि उम्रिन ढिला हुन्छ, त्यही भएर चाहिँ जोत्दै हुनुहुन्छ। दाजुको लट्ठी फेरि कत्रो हो।
यहीँ।
हो।
जा मा जा जा जा।
ल ल है, छेक्दै छेक्दै गोरु। स्पेसल अब के भन्छ त्यसलाई, गोरु जोत्ने कार्यक्रम परेको छ हाम्रो।
गोरु जोत्ने कार्यक्रम।
यता मान्छेले जानी जानी बिउ पनि छरिरहेछन् होइन।
खाना त के खान खोजेको? यसको सिङले भेट्यो भने त।
लु आइज कान्छा, लु आइज आइज, मान्छेको मल उ गरेर ठुलो गरेको छरेर पल्लो बारी जानुपर्छ अब।
जानु कान्छा लु त जानु जाठामा जानु
लट्ठी चाहिँ भएन, गोरु नै हिँड्दैन लट्ठी नभए त।
भन्नुपर्छ के अनि जान्छ।
बलो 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 कुटुङ टुङ। अब चाहिँ कहाँ काम आयो क्या अब।
एकछिन सक्दियोस् न। एक मिनटको मजा आइरहेछ जोत्नु।
मजा त आउँदैछ नि हौ।
गाइस म चाहिँ यो फल चोर्न लागेको छु होइन। ऊ त्यहाँ धनी चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, ऊ भैँसी गोठालो। म चाहिँ यो चोर्दैछु। देमा मैले चोरेँ यो अमिलो चोरेको मैले अब। ल म चाहिँ यसो यहाँबाट अब यसले टक्कै यो भाटाले हानेर म चोर्दैछु है त गाइस।
गर्मीमा
कतिको मजा आइरहेछ गोरु जोत्दा।
मजा नि, पानी नभएर होला यो हात त लास्टै दुखिरहेछ।
बस
आमा
ल मैले चोरेर लिएर आएको देमाहरूकोबाट,
अझै चढ्नुपर्छ नि
अहिले एकछिनमा चोर्न जानुपर्छ।
यो। अब यस्तो ठुलो पानी पर्दैछ कि है, आम्मामा त्यत्रो पानी नपरेको, कहिले पानी नपरेको है, पानी लगातार परेर कस्तो अब। अनि हामी चाहिँ मयौँ जानको लागि भनेर हिँडेको है। अब यस्तै ताल हो अनि यस्तै पानी परेको परिरह्यो भने मयौँ डाँडा त खै गई होला जस्तो लागेन है। अब यस्तो पानी छ, पानी झरी छ पुरै, खै के हुन्छ हेरौँ। भएसम्म भर्सक हामी जाने कोसिस नै गर्छौँ, नभए चाहिँ अब के गर्ने, यस्तै हो गाउँतिर यसो घुमौँ खायो। यहाँ चाहिँ त्यहाँ राई गाउँमा सुँगुर काट्दै रहेछन् अनि हामी चाहिँ सुँगुरको मासु ल्याउनुलाई जाँदैछौँ। नाति बाजे यता हुनुहुन्छ, मासु लिनु जाँदै हो। मासु लिएर आएर चाहिँ पोलेर सेकुवा बनाएर चाहिँ च्याप्की च्याप खाइदिने हो। भर्खर पो सुँगुर मारेर सुरु हुँदैछ। अब कहिले पो, अब यहाँ 2 घन्टा 2.5 घन्टा जस्तो लाग्छ जस्तो छ। अब राजा रातै पर्ने भयो अब। अनि आज अब लगेर खानु त पर्नेछ। पोलेर छाला चाहिँ बोक्राउने काम हुँदैछ है। ए भूतलाई डराउँदै हो ल। पानी पनि एकदमै परिरहेछ है, यहाँनिर बनाउनलाई पनि एकदमै
होइन यहाँ
अप्ठ्यारो भइरहेछ पानीले गर्दाखेरि चाहिँ।
नानी
अनि त्यही पनि साथीहरूले बनाउँदै हुनुहुन्छ झ्याप्प लाएर।
हाम्रो चाहिँ छ नि, ठुलो छ,
अब कुन बेला पो सिद्धिने हो, पानीले बिजोग हाल्दा जस्तो छ।
यो भित्र यो धुलो नभए त नि।
लगभग लगभग अब यो चाहिँ पिल्साएर चाहिँ रेडी भइसकेको छ। अब चाहिँ यहाँ फोर्नलाई तयार हुँदै हो। अब यहाँ फोर्ने हो, अनि भाग लाउने हो, अनि जोख्ने हो, अनि त्यसपछि घर घर लाने हो। यहाँ चाहिँ एकदमै पानी पनि पऱ्यो है, एकदमै बिजोग पनि भयो। अब राति मात्रै हुने भयो, अनि त्यही भएर अहिले चाहिँ यो चाहिँ बजारे सिस्टमले चाहिँ अब भाग लाउँदै हुनुहुन्छ। म पनि यहाँ सघाउँदैछु।
नाम चलाइन्छ त।
मैले चाहिँ मेरो भाग उता लिइसकेको छु 3 केजी, त्यो खम्बामा छ। अब यता उठ्दैछ, अब बिस्तारै बिस्तारै उठ्दैछ मासु चाहिँ। अनि त्यहाँ भित्रास पनि अलिकति हुँदैछ मेरो।
कडा गर्छ त अब।
ए कान्छा कहाँ गए नान्नु?